गुहार थाहा भयो, ठ्याक्कै बगाल थाहा भए छोडिदिनु हुन्थ्यो होला गरे, घाटा भयो। So hello, good morning guys, the new day with the new vlog. सबैजनालाई स्वागत छ फ्रम भिलेज। हेर्दै हिमाल पछाडि राखेर भन्दैछु म। सो त्यही हो गाइस, हिजो अस्ति गाउँ आइयो, आएको चाहिँ भ्लग बनाउनु भएन। अब काठमाडौँ सर्लाक यता आउँदाखेरि त्यस्तै टाइम नमिल्ने, अब त्यस्तै त्यस्तै हुन्थ्यो नि त। अनि यहाँ हेर्नु त टक्क हाम्रो टाउवा, पहिला यो टाउवा ठुलो हुन्थ्यो, यो टाउवा मुनि चाहिँ हामीले चाहिँ पिङ खेल्थ्यौँ क्या, अहिले त छैन। पछाडि मेरो सुन्तला बारी के के छ, यता छ मेरो सुन्तला। सुन्तला सब बेचेर भ्याइसक्यो, सब बेचेर भ्याइसक्यो, एउटा दुइटा बाँकी छ। हो माथि त पुरै बाटो बनाएको छ, ग्याबिन स्याबिन हालेर ट्याक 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 गरेर बवाल तरिकाले। टक्क हिमाल हेर्नुहोस्, बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् नि, यही हो कि बवाल देखिन्छ नि त होइन हाम्रो गाउँबाट। सो त्यही हो गाइज, अरू त केही नै भन्नु छैन। आज दिनभरि गाउँ गाउँमा के गरिन्छ, हामीले पछाडि यहाँ पछाडि अझ सुन्तला रोप्ने भन्ने प्लान बनाएको छौँ गरे होइन। अनि यो जङ्गललाई पुरै फाँडिदिने भन्ने प्लान छ, हेरौँ कति खर्च लाग्छ। र अनि अर्को कुरा भनेको खर्च नगरिकन चाहिँ कुनै फर्निचर, यस्तो फर्निचर भन्न आएको, फर्निचरलाई चाहिँ हामीले जिम्मा दिएर सबै काट लैजाऊ, हामीलाई यो फाँडेर छोडिदियो। अब यो जङ्गल पछाडि यहाँ पछाडि हाम्रो खेती हुन्थ्यो, टन्नै जग्गा छ क्या हाम्रो होइन। अनि त्यहाँ खेती हुन्थ्यो, अनि पछि खेती गर्न छोडिदियो, अनि त्यहाँ उम्रियो रुख पालेर जङ्गल पालेर राखेको, न त्यो दाउरा काम लाग्छ न के लाग्छ होइन। कि अब चाहिने चिज रोपिदियो भने त राम्रो हुन्छ जस्तो लाग्छ नि। अनि अलिकति नेपालमा बसेरलाई कृषिलाई अलिकति के भन्छ प्रस्थान गर्ने, मेरो किस त अलिकति भन्छु म तपाईँहरूलाई होइन। लकडाउनको टाइम थियो, लकडाउनको टाइममा यहाँ हाम्रो छेउमा जेठा भन्ने छ, हाम्रो अब छिमेकी भनौँ न, छिमेकी दाइ भाइ अङ्कलहरू हुनुहुन्छ होइन। अनि उसले चाहिँ 1000-1200वटा सुन्तला लगाइसक्यो, लगभग 1500वटा हुन लागिसक्यो सुन्तला। मैले 200वटा लगाएको, 100वटा त कता हरायो कता हरायो केयर, अब म खासै गाउँमा बस्दिनँ नि त, केयर नपाएर यिनीहरूको त 1200वटा सुन्तला अहिले नि यिनीहरूले बेच्यो होला 4-5 लाखको सुन्तला सायद। योभन्दा अघि हाम्रो 30,000को 40,000को मात्र हुन्छ किन हामीसँग थोरै सुन्तला, पछाडि टन्न सुन्तला लगाएपछि बवाल हुन्छ जस्तो लाग्छ कि। अनि यो हाम्रो यो 1200सम्मको हाइट छ होइन, 1200सम्मको हाइट चाहिँ सुन्तला रोप्नको लागि चाहिँ एकदम बवाल चिज हो कि त्यो भनेको चाहिँ। कस्तो भनेपछि यो हाइटभन्दा माथि चाहिँ अब सानो सानो फल्छ, यो चाहिँ पर्फेक्ट साइज हो। अझ योभन्दा मुनि 1000देखि 1200 चाहिँ पर्फेक्ट साइज हो, मैले हल्का रिसर्च गरे अनुसार। अनि पहिला तागम गएर को उसनी गरेको थिएँ, क्लास नि लिएको थिएँ मैले अलिअलि होइन। नेपाल सरकारले चाहिँ अलिअलि गरिदिनु भएछ भन्ने याद भयो कि त्यति बेला। के भएको भन्दा म गएको पुरा क्लास बस्न गएको, पुरा दिनको 200 300 500 खाजा खर्च पाइरहेको कि। अब झन् क्लास नि बन्छ खाजा नि पाउनुहुन्छ, त्यस्तो त्यो सही हो। त्यो चाहिँ अझ कृषिलाई अझ उस गऱ्यो भने त राम्रो हुन्छ जस्तो लाग्छ कि। अब यो जेठा विदेश गएर आएको होइन, म तपाईँलाई जेठालाई नै भेटाउँछु, अलिकति मोटिभेट होला कि। अब गाउँमा अब कतिपय त धेरै हामी जस्तो मान्छेहरू त धेरै जस्तो गाउँको हुनुहुन्छ नि त, गाउँको छौँ, गाउँमा जग्गा बाँझो भइरहेछ, काठमाडौँमा के गर्ने के गर्ने भनेर बसिरहेछौँ, कोहीले उबर गरिरहेछन्, कोहीले विदेशमा क्यान्सल भएर बसिरहेछन्। नेपालमा के गर्नको लागि चाहिँ यो जेठाले अबको 5 वर्षमा यो सुन्तला सबै राम्रो भयो भने यसले म वर्षको लगभग 50देखि 60 लाख रुपियाँ कमाउँछ 1000-1200 रुखबाट। राम्रो भयो भने वर्षको 50-60 लाख भनेको एउटा गाउँमा बसेर बवाल चिज हो कि वर्षको 50। तर दुःख चाहिँ गर्नुपर्छ, गाउँमा भैँसी पाल्नु पऱ्यो, फेरि सुन्तला मात्र पालेर भएन, भैँसी पाल्नु पऱ्यो, मोल चाहियो मेन कुरा, मल हाल्नु पऱ्यो, खेती गर्नु पऱ्यो, अलिकति त्यहाँ झार गोरु फार गर्नु पऱ्यो, त्यस्तो त्यस्तो हुन्छ सिस्टम। म तपाईँलाई बिस्तारै बुझाउँछु होइन। अनि पछाडि नि सुन्तला लगाइदिनु पाएपछि त्यहाँ त पछाडि मेरो अझ होला 300-400 बोट, 300-400 बोट सुन्तला लगाइदिनु पऱ्यो भने पनि बवाल हुन्छ फेरि। अनि जे होस् लगाइदिउँ न त, अब खालि बाँझो जग्गा त्यो रुखले त्यो ओसेप मात्र पारेको जङ्गल जस्तो, बाघ आउला जस्तो, स्याल आउला जस्तो, भालु आउला जस्तो ठाउँ बनाएर त्यो सट्ट फालेर टक्क फार्मिङ गर्नु पऱ्यो होइन। त्यो म तपाईँलाई अहिले देखाउँछु यहाँ तलसम्म। अनि टक्क गाउँमा घाम लगाइरहेको सर्लक्क दामी, वा what beautiful. अनि एउटा उस पानी परेको छैन नि त, त्यही भएर हिमालमा हिउँ पनि छैन क्या मेन कुरो भन्नुपर्दा चाहिँ। अनि एउटा दुइटा यो अब यो बाँसको धेरै धेरै रिसर्च गर्नुपर्ने चाहिँ, अब यो बाँसको बुट्टा, बाँसलाई त जिरो बनाइदिनु पर्ने चाहिँ, बाँसको जरा धेरै हुने। उताको सुन्तला फलिसक्यो, यो जत्रा तत्र ल हेर्नु न, यति मात्र यो फले छैन, 3-4 वर्ष भइसक्यो। त्यस्तो हुने चाहिँ सबै रिसर्च गरेर गर्नुपर्ने चाहिँ। उताको सुन्तला रुख यस्तो फस्टाइसक्यो कि यति ठुलो भइसक्यो, कुरै छोडिदिनु क्या। भङ्गेराहरू किर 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 गरिरह, यहाँ बिचमा दुई तिनवटा कुहिएर मरिसक्यो, यो छेउछेउको चाहिँ राम्रो भइरहेको अरे होइन। यो पछाडिको जङ्गल हो कि फार्ने भनेको चाहिँ डर लाग्छ, बहुत डर लाग्छ। यहाँ पछाडिको सिधै तलसम्म सर्लक्कै जब स्याट्टै सिलिट स्याट पारिदिनु पर्ला। ल त्यही हो गाइज, अब म खाना फ्रेस फ्रेस हुन्छु, खानासाना खान्छु, अनि त्यो मान्छेसँग कुरा गर्न जानुपर्ने हुन्छ। जानुभन्दा अगाडि चाहिँ एउटा दामी प्लेटफर्मको बारेमा, जसमा चाहिँ तपाईँ live game, football match, cricket match, volleyball म्याचहरू हेर्न सक्नुहुन्छ। म यो गुगलमा गएर चाहिँ कमेन्ट पिनमा दिएको मेरो नाम सर्च गरेर चाहिँ स्क्रिनमा दिएको नाम युज गर्नु भने तपाईँले टन्न गिफ्ट ह्याम्पर पाउन सक्नुहुन्छ। So do check it out, सबै कमेन्ट पिनमा राखिदिएको छु है। सर्लक्क हेर्नु, यहाँ हाम्रो भैँसी त अहिले छैन, मम्मी बिराम भएर भैँसी पालेको छैन। हाम्रो त्यहाँ घोडा थियो, घोडा नि छोडिदिएको छ, त्यहाँ अङ्कलले घोडा किनेन अहिले। यो गाउँ डुलेर हैरान पार्छ फेरि गाउँ डुल्ला, भोक लाग्यो भने मात्र घर आउने, अरू बेला गाउँ डुल्ने हो। हँ मोटु, यत्रो मोटै छ कुरै छोडिदिनु। अनि मम्मीको स्टिम चाहिँ यहाँ नि ल्याइदिएको गाउँमा, गाउँमा नि काम गरेको छ। अनि हामी घोडा बान्ने टबेला फेरि यहाँ छ सलक्क। पहिला हामी म सानो हुने बेला त्यो माथिको टौवा भन्थ्यो नि, टौवा चाहिँ ऊ यहाँ थियो। अनि यहाँ पिङ खेल्थ्यौँ, घोडा बान्ने थियो, घोडा हटाएर अनि पिङ हालेर खेल्थ्यौँ कि। अहिले चाहिँ यहाँ सानो एउटा उसमा त बनाइदिएन। अनि यहाँ you guys can C यहाँ दुईवटा भैँसी छ हाम्रो कान्छो जीवाको हो चाहिँ हामीले अहिले पाले छैनौँ। यो पाडी छ यहाँ फेरि, पाडी आए पाडी चाचेस। त्यसको आमा चाहिँ त्यहाँ बसे भाग्छस् डराएर, हान्न आउला जस्तो गर्छ यो भैँसीले। मम्मी चाहिँ के गर्नु लाउनु भयो? काठमाडौँ ठिक कि गाउँ ठिक?
जहाँ बस्यो उहीँ ठिक।
हजुर ल हेर नि,
त्यही त नि, सन्चो भएपछि जहाँ बस्यो उहीँ ठिक
धेरै उभिन हुन्न नि, थाहै थाहैन, बसेर कुतो गर्नु।
हो।
अनि यहाँको सुन्तला चाहिँ यो सब भन्नु म सानो नजन्मिँदै रोपेको सुन्तला हो। यहाँ तिनवटा सुन्तला थियो, अहिले चाहिँ यहाँ एउटा मात्रै छ, एउटा मात्रै सुन्तला छ। त्यही पनि यो सुन्तली भइसक्यो, यो यसको बुढो भइसक्यो नि त, त्यही भएर अलिक ठुल्ठुलो फल दिँदैन क्या यसले। अनि अस्ति मैले यहाँ रोपेर उस ल्याएको थिएँ, यो हाम्रो हाइटमा नहुने रहेछ कि, यसो चिसोले शीतले खाइदिएर फुलेर सकिसक्यो। गर्मीमा त राम्रै हुन्छ होला, त्यही पनि रोपिदिन्छु अब म यो आज हाम्रो प्लान हो रोप। र गाइस अघि चाहिँ मैले 1200वटा सुन्तला लाखा भन्थेँ नि, सुरै यो पहाड पुरै भरेर राखेको दामी तरिकाले। अनि केटाहरू चाहिँ अस्ति बेचेर 3.5 लाखको बेचेर अहिले चाहिँ अलिक पातलो फल्यो अरे। अनि अर्को एक वर्ष राम्रो एक वर्ष नराम्रो फल्ने हुँदो रहेछ मैले यसो बुझेअनुसार। अनि सब यो घाम परोस् त्यो रुखलाई भनेर सब यिनीहरूले रुख काटेछन् कि। अनि यिनीहरूले त्यो सुन्तलालाई गोडेर मलजल गर्नु गएछन् केटाहरू। त कोही छैनन् गाउँमा, म घोडाहरू त्यहाँ पुगे, ए त्यहाँ होइन रहेछ घोडा चाहिँ यहाँ देख्थेँ क्या मैले। सडक्क लाएर माथि गाउँमा बाटो खन्दैछ क्या, त्यही भएर ट्याक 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 आवाज राख। गाउँमा कोही छैन, खरायो नि कता बुटवलतिर गइरहेछ, कोही कहीँ छैनन् केटाहरू। गाउँमा भनेको यी दुईवटा मान्छे खान गरे, दुईवटा मान्छे नै अब काम गर्नु जानु लाग्छ, सकियो अब काम। ल बेलुका भेटौँ ल। ल त्यही हो गाइस। के गर्नु लाउनु भयो जिमा? खाना खाना? ओहो, धेरै खाएर मोटाउनु भएको छ त हल्का। अनि हल्का मोटा देखेँ। त्यहाँ छ दुईवटा घोडा फेरि। अहिले बल्ल हाम्रो घरतिर घोडा देखिन लाग्यो, पहिला त टन्नै थियो, अहिले बल्ल दुईवटा मात्रै।
दुईटा त काम छ अरे किन्नु भएको।
त्यही त हो नि होइन र? सो गाइस गाडी चाहिँ मैले यहाँ पार्किङ गर्थेँ अस्ति, मा भित्र हाल्ने बेला यहाँ छोइदिएर गाइस यार यस्तो चोक्टै उडियो, दिमाग खराब। यहाँ घोडा कहीँ नि छोइ ए चढ्ने भइसकेको छ, आज चढ्नु पर्छ कि अहिले दिउँसोतिर यसो। ल रुख जङ्गल धेरै रहेछ, अनि भने जस्तै भएन। के भन्नु हजुरले चाहिँ के भन्नुभयो अरे हजुरले?
कसले के भनेको?
त्यो क्या जङ्गल
त्यसले स्याम स्याम जराइ पल्टायो छोडिदिने, 8-10 वर्ष बस्छ त्यही, जहाँ जहाँ खाली छ त्यही त्यही बिरुवा लाउने, मसिन मसिन काटेर ल्याउँछन्।
हामीले एकचोटि झाटझुट काटेर साफसुफ सफा गर्ने भनेको गरे
त्यो सफा त अहिले हुँदै हुन्न, ट्याक्टर त्यो कहाँ एउटा मुरा उचाल्न कम गाह्रो हुन्छ।
त्यही त।
त्यो खाली ठाउँ हुन्छ, स्याममै पाऱ्यो भने त केही हुन्न। अनि त्यहाँदेखि त्यो जराबाट पलाउँछ नि, सालै नै त्यो पलाएको हाँगालाई काटिदिने, गएर काट्यो उहीँ फालिदियो। जरा 8-10 वर्ष काट्ने भने त मरिहाल्यो।
ल अब यहाँ मान्छे नि पाइएन भन्दा बित्तिकै त नहुँदो रहेछ। आफै गएर झ्यामझ्याम काटौँ भनेको एउटा रुख अब झ्यामझ्याम काटौँ भन्ने हुन्छ। 50वटा रुख छ भर्खर हेरेर आएको गाइस, बर्बादै पाऱ्यो। 50वटा होइन 200वटा रुख छ त। अनि यो भैँसीलाई लऱ्यो भने ढालाबाटै बान्दै गर्नु पर्ला जस्तो। ल गाइस हाम्रो त अब यहाँ अलिकति जङ्गल फार्न पर्ला भनेको, ढाकल ढुकुल गर्न पर्यो भनेको प्लान चेन्ज। अब अलिकति प्लानमा कमी कमजोरी आएको छ, अब त्यसलाई सुधार्नको लागि हल्का टाइम आउला जस्तो र हामी निस्किन्छौँ। अब अन्डाभरि नखोल्ने रे मम्मीले भनेको। र यहाँ सेन जीवा हुनुहुन्छ, यहाँ फुपू हुनुहुन्छ। ल राम्रोसँग बस्नुहोस्, हामी 2-4 दिनमा आउँछौँ। यहाँ वीरेन्द्र चाहिँ सामान प्याक गर्दैछ, टक्क लाएर घुमी घुमी अरू भित्र रेडी हुँदैछौँ। हाम्रो मोटु यहाँ छ। सो आज के हुन्छ नि, अब यही भ्लगसँग भोलिको पर्सिको जोड्छु। अब यो न्यु इयरमा चाहिँ कहाँ पुगिन्छ, अब माथि पुगिन्छ कि तल पुगिन्छ त्यो थाहा छैन। अब कहाँ पुगिन्छ हाम्रो दिने। अब यो दाइ त औडा आउनु रहेछ यार, एउटा काम गर्छु भनेर अर्को काम गर्न हिँडिदिनुहुन्छ यार। त्यो अब त्यही हो क्या हाम्रो बानी नै, हाम्रो स्टाइलै त्यही हो क्या। अब केही गर्न केही गर्न मेसै मिल्दैन। सो आज हामी यहाँबाट निस्किन्छौँ गाउँबाट, अब कहाँ गएर बस्छौँ भन्ने थाहा छैन। अब हामी पोखरा जान्छौँ कि काठमाडौँ जान्छौँ कि मुस्ताङ जान्छौँ कि ढोरपाटन जान्छौँ कि त्यो केही टुङ्गो। ल गाइज हामी त अब घरमा के के गर्ने भन्ने प्लान भएको थियो, बाटोमा हिँडेर आइसक्यौँ हामी ग्याङ ग्याङहरू चाहिँ। हामी अब बेनीतर्फ जाँदैछौँ। अब हामी बेनीतिर जान्छौँ कि कहाँतिर जान्छौँ भन्ने थाहा छैन फेरि। अब त्यो अनि यो बाटोमै हुनेवाला छ र हेर्दै गर्नुहोस्। अब अलिकति यस्तो अब जहिले बाइकमा घुमिन्थ्यो यस्तो गरिन्थ्यो, अब भ्लगै मैले खास भ्लग बनाउनु भनेको थिएँ, त्यही पनि अलिअलि छोटो छोटो अपडेट दिउँ न त भन्ने सोचेर चाहिँ मैले अहिले यस्तो क्यामेरातिर सागो खासमा भन्नुपर्दा होइन। अनि यहाँ गियर हान्दै चलाइराख्नु पऱ्यो। अनि हामीसँग चाहिँ अब रमाइलो रमाइलो गफ गर्दै जानुपर्ने हुन्छ। अब माथितिर त भनियो, अब तर कहाँ पुगिन्छ, आजको बास कहाँ हुन्छ त्यो पनि थाहा छैन। फेरि चिलाइ आँख पारेर सबै गरेर अलिअलि क्लिप जोड्दै हाल्छु म। सो त्यही हो, अब फेरि एमआरपीलाई त औडा हुनु नजाउन भन्नु नि, फेरि मेरो भर छैन ठेगान छैन।
The next day.
So good morning guys, the new day with the new vlog भनेको हिजो भ्लगमा जोड्छु। एक्कासी ठाउँको ठाउँ उडेर कहाँ आइयो भनेपछि लेतै आइयो गाइस। हिजो अस्ति पहिला पहिला कफी खान मुस्ताङ आइन्थ्यो भनेपछि वीरेन्द्र अहिले के गर्न आइन्छ अरे मुस्ताङ? यो बजाउँछ यार आइमी अस्ति यार, औडा रहेछ यार। सो त्यही अहिले चाहिँ हामी ब्ल्याक हर्सिनमा बनेको छौँ, टक बसेको छौँ, टक्क लाएर भ्यू हेर्न मुस्ताङतिर आएर। अब मुस्ताङतिरको भ्लग हाल्नुभयो भने हेर्दैन भन्नु भने त्यो गरेर त्यही पनि हेर्नु गाइस अब तपाईँहरूले मै मिलाएर। अनि टक्क लाएर यहाँ केटाहरू फोटो हान्दैछन्। यहाँ हाम्रो फेरि ह्यान्डसम मान्छे यता हेर्दै नि त, यता हेर्दै न, के गरेर लजाउनु तिमी, ए औडा रहेछ यार। अनि हाम्रो गाडीको हालत, हाम्रो फोटोनको हालत यस्तो भइसकेको छ, तर जति फोहोर भए पनि मतलब हुन्न। हाम्रो यहाँ कालु छ, कालु। अनि यहाँबाट सर्लक्क welcome to हिमाल भनेर जहिले हिमाल देखाउँछु गरेर होइन, खासै धेरै त बनाउँदिनँ म भ्लग त फेरि मुस्ताङमा। सो त्यही हो गाइज, अरू त के नै भन्नु छ र, जाडो भइरहेछ मस्त मस्त। यहाँ दाइले भर्खर उठ्नु भयो रहेछ दाइ, यहाँ टक्क लगाएर यहाँ अन्डा र अनि कफी सफी ब्रेड टोस्ट गरेर खाएर जाने प्लान बनाएको छौँ के अरे। अन्त चार्जिङ गाडी चार्जर वासिङ मसिन यस्तो चिसो चिसोले हानिरह। टक्क लाएर हाम्रो ब्रेकफास्ट पनि रेडी हुँदैछ बिहान बिहान। ट्याक्कै भाग्यमान रहेछौँ, दाइ उठ्नु भएछ च्याप्पै लाएर चाँडो। अनि तरकारी सरकारी अन्डा सन्डा खाएर हामी फेरि लाग्छौँ। फुसफुस पनि हाम्रो रेडी भयो गाइज। अनि अब हामी टक्क खाएर लाग्नुपर्ने हुन्छ मुक्तिनाथतर्फ। एकैचोटि हिजो बेलुका कहाँ थियो, हिजो बेलुका भात, हिजो बिहानको भात गाउँमा खाइएको थियो, के अरे मुक्तिनाथमा खाइयो जस्तो छ। ल गाइज हाम्रो फोटोन चाहिँ यहाँ छ। अहिले चाहिँ टक्क हामी यो ठाउँमा आइसक्यौँ। टक्क भैयाहरू चाहिँ त्यहाँ क्याम्पिङ गरेर बस्नुभएको छ। सर्लक्क म चाहिँ अब चलाउँछु। सर्लक्क गाडी चाहिँ ढुलै ढुलो भएको छ अवस्था दामी तरिकाले। यहाँ रुखहरू छ, यहाँ माथि माथि डाँडाहरू केबहरू छ। अनि कबड्डी कबड्डी सुटिङ भएको चाहिँ यही डाँडा उब्री चाहिँ हो। सो त्यही हो गाइज। ल गाइज बवाल तरिकाले हल्का सिट बेल्ट लगाइएको थिएन, यहाँ जोमसोममा आएर सिट काटियो टक्क लाएर 500को। अनि हल्का भ्लग बनाइदिएको थियो, 500 त उठाउनु पर्यो फेरि भ्लगबाट। ल धन्यवाद है सर। ल ठिक छ ठिक छ। त्यही हो गाइज, अब हामी लाग्यो मजाले। अब चिट काटेको पैसा त उठाउनु पर्यो नि त होइन सर, भ्लग गरेर भने आम्दानी त राम्रै गर्नु पर्यो। तपाईँ थापा हो? के थापा हो? गुहार थापा हो? ठ्याक्कै बगाल थापा भयो छोडिदिनु हुन्थ्यो होला गरे, घाटा भयो। म पनि थापा हो, बगाल थापा हो। जिन्दगीमा यस्तै छ, ट्राफिक सरसँग
ए लाइन फेरि
दिनभरि लाउनु पर्दैन होइन, जिस्केको भुलेचुकै लाउनु, यो त सेफ्टी हो। तर पहाडमा चाहिँ अलिकति सिक्किममा चाहिँ कस्तो छ भनेपछि गाइज के अरे सिट बेल्ट लाउन मिल्दैन, पहाडमा चाहिँ यस्तरी यस्तरी हेर्न मिल्छ नि, अनि त्यो सिट बेल्टले दिँदैन क्या, बरु स्पिड कम गर्ने त्यो हो सिक्किमको रुल छ। तर नेपालमा चाहिँ लागु हुन्न, मैले त सिक्किममा गएर सिकेको, त्यो जायज पनि छ किनकि सिट बेल्ट लगायो भने तन्किन लास्ट गाह्रो हुन्छ। हामीले चाहिँ पुरै यो कुनादेखि त्यो कुना हेर्नुपर्ने हुन्छ। सो त्यही हो। ल टुवे हान्दै हिँड्ने गाइज, अब हेर्नु अगाडि नै भ्यू इन्जोय गर्नु। जोमसोम आउन आँटिसक्यो। ट्याक्क अहिले चाहिँ सिस्टम चाहिँ अलिक सिस्टमेटिकै भएर रहेछ, किनकि ई सेवाबाट ढ्याम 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 काट्न मिल्दो रहेछ टिकट, धन्न 500 खायो। अब अर्कोचोटि मैले सिट बेल्ट लगाएको टिकट खाएन भने चाहिँ 1000 तिर्नु पर्ने रहेछ, फेरि त्यहाँपछि फेरि 1500 अरे, त्यो बढ्दै बढ्दै जाँदो रहेछ। ठिक हो, सुरुमा चाहिँ अब 200 बनाइदिने हुन्थ्यो कि अलिकति सस्तोमा परिन्थ्यो, सेकेन्डचोटिको लागि 500 1000 गर्नुपर्ने हो कि खासमा। सिधै 500 हान्दा त फेरि दिनभरिको कमाइ त गयो नि त कसैको त होइन। त्यो भएर आमामा हेर्नु त गाइस भ्यू मार्च। अब हामी अघि कता कता थियौँ भनेपछि अब मार्चतिर जाँदैछौँ। अब मार्चको अवलोकन गर्नुहोस् तपाईँहरूले। यहाँ प्लेन एउटा मैले भिडियो हेरेको थिएँ दामी होइन, ल्यान्डिङ भएको सर्लक्क लाएर गाडी यहाँ उहाँबाट खिचेको, अनि गाडी चाहिँ सर्लक्क यहाँबाट हिँड्यो, प्लेन उतारेर ल्यान्डिङ भएको। अनि अहिले जोमसोम बजारमा पनि अलि सुधार आएको। पहिला पहिला हामी चाहिँ जोमसोम कफी खान आउँथ्यौँ भने अहिले के लन्डनतिरको भाइब्स दिइरह यहाँ त यो छेउछेउको। जहिले बाइकमा आएको थियो। अब यसो टुच्च गाडीतिर पनि गइदिउँ न, यस्तो ग्रुप मिले बेला, फ्यामिलीहरू मिले बेला भनेर। मेरो राइट साइडमा चाहिँ अहिले हेर्न सक्नुहुन्छ एयरपोर्ट सिन आउँछ जोमसोमको। मेरो फर्स्ट ड्रोन यहीँ जफट हानिदिएको केटाहरूले भन्दा नि यहाँको उसले मान्छे देख्यो त गर्ने पो भयो।
धोती गाडीहरू।
इन्डियनहरू चाहिँ धेरै नै आउने यार, नेपाल चाहिँ यस्तो बवाल ठाउँ हो कि हामी नेपाल कतिजना त अझ मुस्ताङ आउनु भयो होइन होला। एउटा भाइले त दाइ अब मुस्ताङको भ्लग हाल्नु भयो भने त कसम हेर्दैन भन्थ्यो अरे। मुस्ताङ धेरै भएर कि मनाङ जानु पर्ने अरे। अब मनाङमा फेरि अब त्यति अब उस छैन, फेरि अलिक टाढा नि पऱ्यो, यो नजिक पऱ्यो क्या। यो मान्छेले नजिकको तीर्थ हेला गर्छन्, हामी चाहिँ अब सपोर्ट गरिन्छ नजिकको तीर्थलाई। फेरि कुद्यो भने त कुच्चाका फेरि नुहा फाल्दै हिँड्ने अगाडि गाडी ओभरटेक हान्नु पऱ्यो यार। उता गएर रोक्छ यसले, कस्तो रहेछ यस्तोलाई भन्छ educated driver. ओए look at the view guys. आमामा खायो खायो मुलुक खायो। धौलागिरीको ब्याक पार्ट देखियो यहाँबाट। अगाडि एउटा सुजुकी गाडी फेरि नतानेर के हेरेर नि हिँडेको। ल भैयाले फेरि बाटोमा फोटो खिच्न लाएर फेरि अर्को आएको उकालो गाडी रोकेर चौरीको चम्मी
यहाँ चाहिँ यो सिधा बाटोमा त बल फटाउँछ।
दामी छ। ल गाइस टक्क लाएर बिरेनले चलाउँछु भने you can see the बवाल भ्यू हेर्नु त गाइस 360। वा सक्का सक्का खायो मुलुक, दामी भ्यू छ है। घाम लागिरहेछ, त्यति हावा पनि चलेको छैन, जाडो पनि त्यति भएन, त्यही भएर हावा नचलेको कारणले चाहिँ जाडो भएन। ल गाइस सर्लक्क लाएर हामीले चाहिँ यहाँ पार्किङ गरिदिउँ। यहाँ मुखियाहरूको नियम हो अरे होइन, त्यो भएर चाहिँ गाडी उता भित्र लैजान पाइँदैन अरे। अब त्यही हो। अब चाहिँ अब यहाँबाट उकालो उक्लेछौँ, गाडी त भित्र ल्याउन पाइएन पार्किङको कारणले। अनि पार्किङमा चाहिँ पुरा यहाँ लोकल हो अरे, अनि लोकलहरूको चाहिँ आफ्नै उस चल्दो रहेछ, त्यो भएर चाहिँ नदिने रे त्यहाँ दाइले भनेको, मैले भने होइन नि फेरि होइन। अनि यो बाहिरबाट आउने मान्छेहरूलाई चाहिँ त्यसरी बिहेभ गऱ्यो भने चाहिँ अलिकति नराम्रो होला बरु। र गाउँबाट यहाँबाट कोहीले हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ उहाँलाई खबर गरिदिनु होला, हामीसँग त त्यस्तो बिहेभ गर्नुभयो तर बाहिरकोसँग चाहिँ त्यसरी बिहेभ नगरिदिनु भनेर। सामान लानुहोस् हुन्छ अहिले फर्किने बेला है दिदी। मुखिया सिस्टम रे, मुखियाले जे भने त्यही हुन्छ रे, रसिद ससिद अनि 5000को चिट काटिदिन्छु रे भित्र गएपछि, अनि ल म तिर्छु सरकारलाई तिर्ने भए तिर्छु भनेको रसिद ससिद हुन्न त्यो तिरेर राख्ने रे पैसा। अनि त्यो चाहिँ अलिक जायज भएन क्या, त्यो चाहिँ अलिकति भेडे पारा जस्तो भयो।
दुई दुई वर्षमा चेन्ज हुने कि।
अनि दुई दुई वर्षमा चेन्ज हुँदो रहेछ। हो ठिक छ चलाउने हो, तर राम्रो बनाउनलाई चलाउने कि अरूलाई दुःख दिनलाई चलाउने चाहिँ अहिले होइन जस्तो चाहिँ मलाई। मान्छेलाई चाहिँ नराम्रो, एउटा मान्छेले गर्दा दुई सब मान्छेलाई चाहिँ नराम्रो बन्छ कि एउटा मान्छे नराम्रो गरिदियो भने। यहाँ त यो चलेकै पाहुनाले गर्दा हो नि त होइन, विदेशी पाहुना नेपाली पाहुना, अनि उहाँहरूसँग बिहेभ राम्रो गरेन भने चाहिँ यो मान्छेको चाहिँ छ्या बिहेभ कस्तो नराम्रो भन्न खोजेको। इन्डियाले पाकिस्तानलाई कति नराम्रो बनाइदिएको फिल्ममा, त्यस्तै गरेर एउटा माफियाले गर्दाखेरि चाहिँ पुरा पाकिस्तानलाई चाहिँ नराम्रो जस्तो हुन्छ नि त। त्यो भएको जस्तो कारणले चाहिँ मुक्तिनाथको मान्छे त यस्तो भेडे खाने भन्यो भने त अनि अलि उ त्यो हुन्छ नि त। सो एउटा मान्छे भएर सबै मान्छे चाहिँ हुँदैनन्, तर कोही कोही मान्छे प्रभाव चाहिँ त्यसरी पर्दै जान्छ कि। ल गाइस यहाँबाट हामी माथि उक्लिनुपर्छ। ल गाइस टक्क लगाएर हामी चाहिँ आयो। यहाँ सबैजना नुहाउँदै हुनुहुन्छ, अलिक चिप्लो रहेछ, अलिक ध्यान दिएर डुब्नुपर्छ। अब यहाँ एक राउन्ड हानेर चाहिँ म चाहिँ डुबिनँ। यहाँभित्र मन्दिर छ दामी होइन। तपाईँहरू चाहिँ यहाँबाट सर्लक्क गएर डुबेर यहाँ चिसो पानीमा चुटलुम्म डुब्की लाउन सक्नुहुन्छ बबाल तरिकाले। यहाँ नरिवल ठाउँ रहेछ, आइस छ अलिअलि छ, चिप्लिन्छ भनेर मान्छेहरूलाई चाहिँ यस्तो राखिदिएको छ। झमझुम डुब्नु भयो। ल सक्यो डुब्न। ल उता नि डुबाइ छ यता नि डुबाइ छ। अब चाहिँ टक्क यो भ्यू हेर्दै अब हामी चाहिँ फर्किन लाग्यो नि त भ्यू। आमामा खायो मुलुक खायो। अहिले चाहिँ हामी ठ्याक्कै 3598को हाइटमा छौँ। त्यहाँ माथि चाहिँ लगभग 3800 3900 छ। आउने बेला चाहिँ उक्लेर आइयो, हिँड्ने बेला चाहिँ फेरि हिँड्नु चिप्ली चिप्लिन दियो, अलिक चिप्ली यस्तो गरेर उत्तानो परेर फेरि।
सुन्ने दाइलाई कति नै भन्ने भेट लास कुन बेला होस् गरे 24 आवर।
आइज आइज
यो हो नि पोखरा, जोसँग पैसा र गाँड छ त्यहीसँग हुन्छ नि पावर। पारा नै अलग भाइ बन छुट्टै छ हामी बन सिनमा बाबु त पुग्देऊ जति गरे पनि हामटाम पुग्दैनस्। हाम्रो पेज पेरिसदेखि वेस्टर्न पार्टदेखि सबजना ठिस पर जो पनि आउँछ यहाँ रिस्क गर्नु फ्रिस्टाइलमै फेरि गीत फ्लो यति वर्ष सबै मिस गर्छ मेरो पार्टदेखि तेरो चिक्स पनि ठिस पर्छ तेरो मिसले नि मिस गर्छ माइक समाति हान्दा न्युज बन्छ।
यहाँ न अब हल्का स्लो है, अब यता है
ए मेरो कपाल पनि खैरो, मेरो शब्दहरू गहिरो, जो झारीले जे भने नि मेरो कुराहरू सही हो, मेरो कुराहरू साँचो, बोल्दिन झुटो गफान्दा गफान्दै भर्खर पाएर हानेको जी पनि पुगिसक्यो छुटो। हरे राम हरे राम पुर्ने फेम कमाउन चाहिँदो रहेछ यहाँ टन्ने दाम, दामको लागि गर्नु पर्यो यहाँ ठुला काम, जति ठुला काम त्यति ठुला दाम। हरे राम हरे राम तिमी चाहिँ मेरो सीता, म चाहिँ तिम्रो राम।
आइज।
आज मेरो छैन कुनै काम, त्यही भएर मुक्तिनाथमा पनि लागिरहेछ चर्को चर्को घाम।
घाम सबैजना घुम्नलाई यता आउन पाप। मेरो शब्द हल्का गहिरो त्यही पनि आउँदैछ आज यहाँ पहिरो, लाग्दैन शब्द यो धारीले त्यही पनि कतिको गर्दन काटियो। ए सोचेको सोचे यो बार्स त्यही पनि लाग्दैछ टिस, मैले नि हाने नि गीत त्यही पनि बिट बढ्दैछ हल्का चक्रो। ए
ल ल दामी दामी। ल धेरै लामो चाहिँ नहालौँ।
ये
यो हाई एल्टिट्युड कतिको एल्टिट्युड भनेपछि चाहिँ टक्क कुरा गर्नु पर्दा चाहिँ रियलमा 3500को हाई एल्टिट्युडमा आएर चाहिँ हामी ऱ्याप हान्दैछौँ। अब जे रमाइलो भयो यहाँ पार्किङमा भाइहरूलाई पनि भेट्यो, पोखरेली ग्याङ रहेछन्, खुसी लाग्यो आफ्नै ठाउँको मान्छे केटाहरू भेट्दाखेरि होइन।
2 पछि 3, 2 पछि 3।
अब जाम सुरु सुरु फेरि फेरि।
क्यामेरामा देख्दै हुनुहुन्छ एमआरबी।
ल यो हिमाल हेरेर ऱ्याप सुन्न पाउनुको मजा कस्तो लाग्यो त गाइस, तपाईँहरूलाई चाहिँ कमेन्ट गर्न नभुल्नु होला। ल गाइस यहाँ बाटोमा जाम भयो, त्यो के भएछ अगाडि यहीँ छ खोला, फेरि खोला खोला सर्लक्क बगिरहेछ दामी तरिकाले। ल टिप्पर यहाँ अड्किएछ, लोड छ टिप्पर चाहिँ टक्क लाएर यताबाट। पेट्रोलै सकियो, डिजेलै सकियो रे, अब चोरी भएछ क्या राति यसको डिजेल। यहीले मारो, दिमाग खराब पारो। यहाँ आएर सकियो भने यहाँ साइड लाउँथ्यो होला नि कुना। ल आयो आयो खाना आयो, खाना खाना हराएछ क्या हिजो।
कहिले भोलि आउँछ?
भोलि आउँछ भोलि। ल है ल छिटो लैजाऊँ है, छिटो लैजाऊँ।
गुरुलाई देखाउनु पर्यो, गुरुलाई।
ल यहाँ हाम्रो त्यहाँ अड्केको थियो सर्लक्क। कुन चाहिँ ए ल गाइस यहाँ हाम्रो खासमा गाडीको पेट्रोल डिजेल चाहिँ कसरी हरायो?
ड्राइभर हेर्नु चस्मा लगाएको।
ठिक छ, कसरी हरायो डिजेल चाहिँ?
यो कम्पनीमा अनि अघि डिजेल हाल्ने भनेको निको मान्छेले डिजेलै हाल्दैन मलाई
हाम्रो यहाँ ब्रदरलाई यहाँ दुह नदीमै कम्पनी, कुन कम्पनी फेरि कानुन बमोजिम कारवाही होला होइन?
अनि
यस्तो बाटोमा यार यत्रो अलपत्र पारेर यार माथि गएर आएको
कहाँ गएर आएको र फेरि आएको रे भेजा गर्दैछ।
भेजा गर्दैछ नि यार।
अघि भनेको मैले त्यसलाई आज ल हुँदैन हुँदैन भनेर सुन्ने भनेको।
यहाँ लोड गाडी नभएर ढकेल दिम गरेर लोड रहेछ, गाह्रो पारो। फेरि हाम्रो ड्राइभर दाइ नि फेरि हिन्दी फिल्मको हिरो जस्तो रहेछन् करे, तेलै सकिएछ। ल ठिक छ, यहाँ अलिकति पहिरोमा बस्छ दामी तरिकाले। ल गाइस सर्लक्क अब निस्किन लाग्यो हल्का हल्का पाराले। पोखराबाट के अरे मुस्ताङबाट पनि आइयो, अनि त्यति गर्नु भएन क्लिप क्लिप, अनि अब गाडी फोहोर भयो, अनि गाडी धुन जाने प्लान हो। अनि टक्क यहाँ भान्जानी आएन, अनि यस्तो ल कारपुल हानिदिउँ न त जस्तो मिलाएर भन्ने कुरो भएछ। तपाईँहरूलाई कस्तो लाग्छ सम्पर्क गर्न नभुल्नु होला। स्वर्ग कि पऱ्यो गाइस। गाजलु आँखाको हेराइ मलाई प्यारो लाग्थ्यो, राम्रो लाग्थ्यो, आफ्नै लाग्थ्यो, गाजलु आँखाको हेराइ भन्ने गर्थ्यौ तिमी मलाई कानमा आई सुटुक, मरिजाउँ तिम्रो कसम झुटो होइन साँचो सुनिदेऊ न। कस्तो होपलेस भयो भर्खर यहाँ सिसाइ केही भएन कि। राम्रो लाग्थ्यो, राम्रो लाग्थ्यो, आफ्नै लाग्थ्यो, गाजलु आँखाको हेराइ। अब छोडिदियो अहिले मा दिमाग खराब गरेर लगाएपछि एकछिन चाहिँ हामी एकछिन गीत गाउनु भनेको स्वरै पाइएन, यसो गाडी धुनीमा यस्तो हालिदिउँ भनेर हालिदिँदैछु सर्लक्क।
Start recording emergency video.
लगाएपछि मेरो फोटोको हालत त यस्तो खराब भयो, म के खाँदैछु अहिले दामी तरिकाले। गाइजल रेहन दामी तरिकाले मुनि मुनि फोहोरहरू धेरै छ होला, उचालेरै हान्नुपर्छ होला। अरू बेला नर्मल ढोए पनि महिनामा एकचोटि चाहिँ अफरोड जहाँ छ हिलो छ भनेपछि चाहिँ उचालेर ढोएको राम्रो, किनकि मुनि मुनि लास खैलाउने चान्स हुन्छ कि। अनि यहाँ धेरै ठाउँ ठोकिन्छ, कहाँ कहाँ ठोकेर असर परेको थियो नि हेर्न मिल्यो होइन। अनि बिग्रियो भने त बनाउन नि मिल्यो नि त, उचालेको फाइदा चाहिँ त्यो हो। पट्टाहरू त सब ठिक छ, भाँचे छैन होइन। मैले हेरिरहेको छु सबै टक्क गाडी उचालेर सर्लक्क। ल ल उचालेर हेरेको फाइदा चाहिँ यहाँनिर चाहिँ ओइल हल्का लिक भयो। अब यो अर्को सर्भिसिङमा भन्न मिलेन, ठ्याक्कै उचालेको फाइदा। अरू त एभ्रिथिङ फाइन, ट्याङ्कीहरू फाइन, ढङ ढङ दुई चोटि ठोकिया जस्तो लाग्थ्यो, अगाडिको भाग ठोकियो होला, त्यो फलाम ठोकेर त के हुन, माथि चाहिँ केही हुनु भएन भन्ने कुरो। यस्तो हुन्छ सिधै। ल सर्लक्क गाडी वास भइसक्यो, केटाहरूले सही हान्दैछन्। यहाँ कालो रातो बाबा।